आजको घामसँगै खेततिरको हिँडाइ सुरु। सबै काममा व्यस्त, सबै काममा व्यस्त, कोही घाँसमा व्यस्त।
हजुर के भन्दै हुनुहुन्छ हजुर?
हजुरलाई घाँस काटेर कस्तो महसुस हुँदैछ भनेर सोध्दैछु।
अब कस्तो महसुस हुने हजुर, हेर्नु अब घाँस काट्ने, गाई फाल्ने, दुध खाने,
भनेपछि धेरै नै दुध बेच्नुहुन्छ।
अलिअलि हल्का फुल्का अब घर खर्च यसो उसो।
त नि।
अनि हजुर
कति बजे गएर यत्रो धेरै घाँस काटेर आउनुभयो त?
ए कति बजे जाने? 6:45 बजेतिर गएको थिएँ।
ए
2 साइकल घाँस काटेँ, एक साइकल हुन्छ।
अब फेरि आउनुहुन्छ सानो?
फेरि आउनु हजुर, अब यो ओटी भ्याइयो हजुर, अब ड्युटी घरमै सुरु छ।
हजुर
अनि फेरि बेलुका ओटीमा आएर लाने हो। अब फेरि 9-6 को ड्युटी छ, अब त्यो ड्युटी पुरा गर्न पर्यो।
हजुर हजुर, पऱ्यो पऱ्यो,
अब अहिले आउँछ होला नि फेरि मेरो नि हेर्न पाउँछु होइन।
पाउनुहुन्छ पाउनुहुन्छ।
घर पठाइदिउँला ओ माइजू, घर पठाइदिउँला। त्यता खिच्दै कति मकै लानुभयो आन्टी भने यता फर्केर खिच
हाम्रो यतिको भयो बिउ।
खिच्दै खिच्ने हौ।
हजुर बोरा छ अरे,
हेर्नुपर्छ। ए ल ल खोजौँ, खोजेर आइदिउँला।
छ होला नि, चापट ल्याइराख्मा। हो के गर्नु हो?
आमाले बोकेको बरु
यो बाटा बाटामा यो ढुङ्गा के खान हाले होला है? हाम्रो पनि त्यतिको छ बिउ।
छ त्यतिको त।
हिँड्न झन् गाह्रो हो नि, समाउनु पर्छ कि यस्तो ढुङ्गा ढुङ्गा साइकल हिँड्नलाई गाह्रो। यस्तै छ जहिले नि घाँस ओसार्ने बेला भन्छ अनि ल्याएर ग्राभल क्या यो असार मसान्त भ्याइयो भने अनि अरू यो ढुङ्गा नभएको ल्याएर हाल्नुपर्छ नि, कि दबाउनु पर्छ ठुल्ठुला ढुङ्गा, मान्छे लड्छ यस्तोमा त। धमाधम मकै काट्यो नि त। परालको टडा गाडी छ क्या यहाँ, स्कुल गाडी त्यहाँ नि आउँदो उताबाट आउँदो रहेछ क्या। रमाइलो गाउँघर, तर अहिले हावा घामको गाउँघर भइरहेको गर्मी। आज हिजो जस्तो अलिक छैन कि छ? हुन त हुने बेलै छ नि है। पूर्वी नवलपरासीको गैँडा कोटमा मकै फल्यो त। बिचरा गैँडा यस्तो जाब तारोसित नि डर, बोरासित नि डराउँछ है है बिचरा। अब त्यो पासो थापेका हुन् कि भन्नु पर्यो है। अहिले आएन क्या, उधुम मचा छैन त, पाततिरै तरेछ क्या हो।
भर्खर राखेको बिउ यस्तो ल्यायो।
यत्रो यत्रो नि भएन नि।
यसो त भर्खर पातलो खाने।
म चाहिँ सुरुमा अब घाँस काट्छु अलिकति, अनि निउरो खोज्छु, हेर्दै जानुहोस् के के गर्छु आज। मेरो चाहिँ हालतै खराब भयो साथीहरू। यस्तो शीतलमा घाँस काट्दा पनि हेर्नु त, आमामा पसिना। शीतलोमा बसेर घाँस काटेको त्यही पनि पसिना पसिना भएँ म चाहिँ। गर्मी 2-3 भयो, लास्टै बढेको छ, के गर्ने। मम्मी चाहिँ बोरामा घाँस हाल्दै हुनुहुन्छ, मैले काटेको यस्तो शीतलोमा काट्दा पनि म त पसिनै पसिना नुहाएको जस्तो भयो होला। यति काटेँ मैले चाहिँ, बोरामा हाल्दै हुनुहुन्छ। अब निउरो खोज्छु म चाहिँ। यस्तो पसिना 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 दुजै दुजा। कता घाँस लिन आएका हुन् तिनीहरू? आँसी यहीँ छोडौँ।
ल साइकल हाल्दा।
साइकल कता छ? आँसी पनि हाम्रो आँसीको फेरि यस्तो धारै छैन। गर्मी पसिना पसिना। यसपालि त धेरै नै गर्मी बढेर पानी आउँदा पानी आइरह्यो, अहिले फेरि गर्मी चर्केर बस्न हर्न सकेन। पहिला निउरो हेरौँ कतिको छ, बाटोमा फेरि ध्यान दिएर हिँड्नु हेर्नुपर्छ। यहाँ चाहिँ धेरै दिनमा आएँ म चाहिँ निउरोकै कारण आएको। अनि आएको बेला काटिदिए सजिलो होला मम्मीलाई, अनि छिटो होला, छिटो गरेर घर जान पाइन्छ भनेर अनि काट्न लगाएको घाँस। गर्मीले म त पसिनै पसिना पऱ्यो नि। यहाँ पहिला कति निउरो हुन्थ्यो, अहिले यो घाँस सँगसँगै निउरो त्यसै हराएर गयो। निउरै निउरो हुन्थ्यो, यति भेटाइन्थ्यो। अहिले चाहिँ निउरो पनि खोज्नु पर्छ। यहाँ एउटा भेटाएँ पाते निउरो। निउरो त अझ कहाँ हुन्छ भन्दा सौरातिर, सौरा चितवनको सौरामा चाहिँ एकदम निउरो हुन्छ। त्यहाँ चाहिँ जङ्गलमा भित्रभित्र जानु त डरै हुन्छ होला, त्यहाँ गैँडाहरू हुने भयो। हाम्रो मम्मी चाहिँ एकचोटि त्यहाँ यता गाउँतिरकोबाट पिकनिक गएको बेलामा अनि निउरो खोज्न जानुभयो रहेछ त्यहाँ अरू अरू पनि, अनि मम्मी पनि गएर लिएर आउनुभएको थियो। अनि थापाको अर्कै टेस्ट हुन्छ फेरि त्यहाँको निउरो के हो पनि मिठो हुन्छ। पाते पाते भेटाइन्छ जस्तो छ साथीहरू। निउरो आजकल घिरौँला खाँदा खाँदा हैरान परेर अनि भएन, आज चाहिँ निउरो खोज्न जानु पऱ्यो भनेर आएँ म आफै। पहिला मलाई नै आउँथेन, मैले निउरो र उन्यु भन्ने छुट्याउन सक्थिनँ, एउटै एउटै हुन्थ्यो, एउटै एउटै लाग्ने कि मलाई। अनि पछि मम्मीले निउरोको पात चाहिँ चिल्लो हुन्छ भन्नुभयो, अनि चिनेँ मैले नि। छुट्याउन गाह्रो हुन्छ झ्याप्पै, कोही अब सुरुमा टिप्ने हुन्छ नि त, अनि डर लाग्ने निउरो भनेर अरू त पर्दैन भनेर। अब त खोज्दा खोज्दा पर्फेक्ट भइसकेँ। निउरो खोज्न त आएँ, तर निउरो त्यति भेटेला जस्तो छैन त आज, लकले साथ दिँदैन कि क्या हो। बल्ल त यति भेटाएँ।
पलाउनु पर्ने हो। हुन त अब कति धेरै आउँछन् मान्छेहरू निउरो खान, अनि के भेटिने, बल्ल एउटा भेट्टाएँ। राम्रो निउरो हो नि त, ठोसा परेको दुईवटा। यस्तो निउरो चाहिँ मिठो हुन्छ नि आज। यहीँ रहेछ, सानो पलाउन रहेछ, यसलाई पनि टिपिदिन्छु। अस्ति नै एक दिन त कति धेरै भेट्टाएको थिएँ मैले। ट्याप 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 छाक पुर्ने टिपौँला त मैले आज। आउन मात्रै हुन्छ कि जस्तो छ है। खोजौँ त्यही पनि हार नमानौँ होइन। यहाँ यहाँ हो गरी हेर्नु त, सबै टिपेर अनि भ्याइसकेको भएर हो कि। यहाँ हो पुरै टिपेर भ्याइसकेछन्, त्यही भएर म ढिलो आएँ। छुटपुट भएको निउरो टिप्ने अब। यहाँ यहाँ हो पुरै पहिले लैसकेछन्। ल म साथीहरू एकछिन खोज्छु अनि तपाईँहरूलाई कति खोजेँ भनेर देखाउँछु है। स्थिति यस्तो पानी पानी, मैले चाहिँ यति भेट्टाएँ। अघि चाहिँ म त्यो पल्लो कुलापारीको पाखामा थिएँ, अहिले यता आएको छु। त्यता चाहिँ त्यति भेटिएन, किन भन्दा पहिले मान्छेहरूले पहिले मैले भन्दा पहिला खोजिसकेको भएर। अब यता चाहिँ कतिको भेटाउँछु, यता उताको मात्र होइन यो, फेरि यता उ त्यहाँ पिपलको बोटमुनि यो पिपल छ, यहाँनिर खोजेको थिएँ मैले। अब यता खोज्छु, यहाँ पनि हुन्थ्यो कि पहिला पहिला, अहिले त सबै यो ठुलो घाँसहरूले के केले के केले निउरो जति गायब। भेटाएँ, भेटियो, यहाँनिर छ निउरो टिपम। ऊ यहाँ बाँसमुरी रहेछ, अर्को निउरो देख्नुभयो। भाँचौँ यसलाई चाहिँ। बाँसमुनि नि कति धेरै पलाउँथ्यो पहिला पहिला त। आज यहाँ चाहिँ घाँस काटेको भने हो गरम है त। मैले प्लास्टिक ल्याइनँ, हातमै लिइरहेको छु कि मोबाइल पनि समात्न पर्ने, निउरो नि खोज्नु पर्ने। निउरो भन्दा पिउरो बढी हुन्छ, हेर्नुहोस् पिउरो यो। पानी आइरहेको बेलामा पलायो होला भनेको, पलाउनु त पलायो होला। अब त्यहाँ रहेछ, म त्यहाँ जान्छु है त। हेर्नुहोस् मैले उता राखेर आउनुपर्ने रहेछ।
प्लास्टिक रोक्नु है त, म प्लास्टिकमा हाल्छु। प्लास्टिक चाहिँ यहाँ मोबाइल राख्न ल्याएको मैले, पानी आइहाल्छ भनेर। सानो प्लास्टिक छ, उता निउरो राख्न ल्याएको प्लास्टिक पनि छ ठुलो, मैले त्यो झिकिनँ। यसमा एडजस्ट गरौँ एकछिनलाई, अनि सजिलो हुन्छ मलाई। मोबाइल समात्न गाह्रो भयो। अब समातौँ मोबाइल। अब हेरौँ है त। यहाँ ढिकढिकमा नि हुन्थ्यो, पलाउँथ्यो, अब पलाउँछ कि बल्ल। यो नि निउरोको बोटो हो। ए ब्याग उता यहाँ रहेछ एउटा भेट्टा ठुलो निउरो। अलिअलि होप जाग्यो है मेरो चाहिँ। अब यहाँ चाहिँ केही हुन्छ कि? यहाँ रहेछ, निक्लिन सकेको छैन बिचरा, म निकालिदिन्छु त्यही नि। पछि म आउँदासम्म कसले लैसक्छ बरु, टिप्दिउँ होइन। यहाँ रहेछ, मोटा मोटा भेट्छ यहाँ चाहिँ, भाँचियो। यहाँ यहाँ यहाँनिर रहेछ। यसरी भेटे पो मजा हुन्छ होइन, मिस गर्नु हुँदैन। यहाँ राम्रोसित हेर्नुपर्छ, एकदम आरामसित हेरेन भने त अनि देखिँदै देखिँदैन के। क्या मजाको भेटाएँ। यहाँ नि रहेछ, मुन्नीपट्टि रहेछ, झारले छोपेको। यसलाई फेरि म प्लास्टिकमा हालिदिइहाल्छु। अब खोजौँ अझै, काहीँ मिस त भएन, एकचोटि फेरि हेरौँ। बिचरा यो मैले किन टिपेँ होला है यति सानो, ठिकै छ। यहाँनिर रहेछ, पाती निउरो भए पनि टिप्नुपर्छ कि, मिस गर्नु हुँदैन। यो चाहिँ के अरे गाई भैँसीको गहुँ त यहाँ गोठ पखालेको गरेको। अघि म त्यो डाँडामा थिएँ, त्यो पारी पाखामा, अहिले यता छु। जाउँ अब माथि, अन्त खोजौँ अब फेरि। यता अलिअलि मैले भेट्टाएँ, मोटा मोटै भेट्टाएँ। जाउँ, मम्मीले फेरि घाँस पुऱ्याइसकेपछि जाम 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 भन्नुहुन्छ, छिटो छिटो खोज्नु पऱ्यो। यता चाहिँ होला जस्तो लागेन, त्यही म यसो झर्छु। गर्मीले आज खत्तम बनाउने भयो। रहेनछ यो उन्नी हो फेरि, उन्नी फेरि जस्तामा नि हुने। यहाँनिर पनि कति हुन्थ्यो, यहाँको निउरो नि मासिएछ। हामीलाई जुन चिज चाहिँदैन त्यो चिज चाहिँ कहिले नि जति फाल्दा पनि आँटाइ गर्छ, चाहिने चिज चाहिँ बचाउन खोज्दा पनि लोप हुँदै जान्छ साथी। फ्रेन्ड्स, ल यो फेरि होइन निउरो जस्तो देखिन्छ नि, यो चाहिँ होइन, यो घाँस हो। यो ढिकमा नि पहिला त मुठा मुठा भेटिन्थ्यो, यहाँ चाहिँ मसिनो मसिनो रहेछ, त्यो मसिनो भयो भने म टिप्छु, छैन। आया, निउरो चाहिँ दही हालेर बनाउँदा पनि मिठो हुन्छ। अलि थोरै भयो भने दही हालेर बनाइदिँदा हुन्छ, अलि छ भने तिल हालेर अमिलो हालेर बनाउने भने पनि मिठो हुन्छ। हामीले चाहिँ प्रायः अमिलो हालेर बनाउँछौँ, कहिले दही हालेर बनाउँछौँ। प्रायः चाहिँ सबलाई मनपर्ने तरकारीभित्र पर्छ यो निउरो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यता चाहिँ झाडी छ, यता नजाउँ, यता यतासम्म मात्र खोजी तलास गरौँ हामीले। अब चाहिँ मेरो मोबाइल तात्यो, एकछिनमा राख्छु अनि पछि कलेक्ट गरिसकेपछि कति कलेक्ट गरेँ भनेर देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ धानको बिउ हेर्न आयौँ यता घाँस काटेर आएर हिरो सिरो खोजेर। अब
पानी छ
आइ
खोलेको ल्याएको खोलेको नि त यहाँ ल्याएको
तल लगा होला नि,
यहाँ पानी छ। यहाँ खोलेको फेरि के हालिदियो होला?
के हो यस्तो बिउ?
छैन पनि बिउ थियो, त्यही पनि त्यहाँ त्यहाँ हालेछन् पानी। त्यहाँ त तल पानी लगाएको थियो, होइन त पानी नै हालिदिएर फेरि के
बिउको गति छँदै छैन त। अन त यस्तो छ, यो बिउ नै छैन। के भएको, आधी रोप्न पनि पुग्दैन बिउ त है।
छैन। त्यही पनि ल्याएको पानी ल्याउँदा एकछिनमा हाल्नु पऱ्यो। त्यहाँ पनि पानी हाल्छ कहाँबाट हो? यस्तो खोलिदियो भने हुन्छ सर्राको हो। यहाँ फेरि पानी हालेछन्, यहाँ फेरि ल्याएछ। यता मान्छे कहाँ गएको पानी यसो हामीले पनि पैसा तिर्ने खोल्ने भए त भइहाल्छ।
यता लाँदाको रसार आयो होला नि।
खोलिदियो भए नि त हुन्थ्यो, खुलेबाट ल्याएका हुन्थ्यो। अन्त हालेको यिनीहरूको त यस्तो बिउ छ यिनीहरूको। त्यसमा पानी हालेको थिएन।
यस्तो छ यो बिउ, हाम्रो के भएको त्यस्तो त
अब हाम्रो यस्तो हालिदियो भने त हुन्थ्यो।
यिनीहरूको नै आएछ नि बरु हाम्रोभन्दा त।
हालेको होला पनि हालेको कोठाएर हालेर हाम्रोमा मात्रै पानी हालेको जाने त होला नि बोकेर अब त्यहाँबाट। पापीहरू नकटा नकटीहरू यहाँसम्म ल्याएको पानी कस्तो औल्याउने काँडाको छ, त्यस्तो काँडा बाख्राको काँडा हाल्छ।
धानको बिउ पातलो उम्रेको, त्यो हामीले पानी लाउँदैछौँ। पानी अरूहरूले लाएर हाम्रो मुसमा चाहिँ छोडिदिनु भनेको थियो। अब त्यही भए पनि खाल्टामा भएको पानी भए पनि हालिदिउँ भनेर भाँडाले उठाएर हाल्दैछौँ अहिले। अहिले चाहिँ 11 बजेको छ बिहानको, घाम लागेको छ। आज पानी आउँछ होला भनेको ममलाई फेरि नाली भएन, भाँडाले उठाएर भए नि हाल्ला भयो। घाँस लिएर हामी सिधै गएको भए चाहिँ घर पुगिसक्ने थियौँ अहिलेसम्म। अब भन्यो भने चाहिँ गाली खाइन्छ फेरि। ममलाई अब आफ्नो काम गर्न दिनुपर्छ, कराउनुहुन्छ नत्र। त्यो छाताको उसमा बसेको त्यो पानीले यसरी ओसार्दै ल्याउँदै। जाम के भयो, जतिको फुलबुट्टा भरे पनि हुने उयो हो।
पुरै ड्याङ्गै भर्छु पानी नै पानी बनाउँछु भन्ने सोच होला तपाईँको त्यो।
होइन
आज पानी आउँछ जसरी नि, अब कति हालिरहेको हालेर भइसक्यो। अब उत्पात धेरै हालेर हुने उयो
टोपो लिएर आउँछु। भयो यतिको भए पनि ढुकढुकै भयो।
जति उ गऱ्यो नि त्यही हो। हालिसकेपछि भइहाल्छ, पुरै तालै बनाउँछु भनेर सकिन्छ र भाँडाले बोकेर। कोही छैन फाँटमा अहिले घाममा। घरसम्म साइकल छ उता बाटोमा राखेर आऊँ, साइकल लिएर कसरी जाने हो भन्ने म चाहिँ टेन्सनमा छु। अब छाता ओढेर साइकल जोडाउन नि गाह्रो हुने, छाताको तिम्रो फेरि सानो छ कि, त्यस्तै हो। यस्तो रुख अहिले यसपालि चाहिँ धेरै नै गर्मी नै धेरै नै भयो जस्तो लाग्यो लाउन नि, पोहोर भन्दा पनि धेरै गर्मी छ अहिले चाहिँ। अझै साउन भदौ असोजसम्म यस्तै हो, जाडो थोरै गर्मी धेरै। मकै हावाले यताउता मकै ओसार्ने उयो गर्ने बेला त्यही छ,
कता छैन
जताततै छ। अब
यतिको सिँढीमा परेन। भोरियो भने त पुग्न नि सक्छु। त आयो त एक खेताइ
एक त बिहार पनि ठुलै हो, त्यसमाथि नउम्रेपछि त्यस्तै। अब जान कसरी हो। हाम्रो साइकल उहाँ छ। कति टाइमले पुग्यो आज घाँस? मैले काटेको हाल्दा बोरा भरिएको थियो, आँसी नै नलाग्ने, त्यो बनाउँदै नबनाउने चिप्लो त्यो अरियाको आँसी दाँत खिएर आँसी भयो। यिनीहरूको मकै राम्रै भएछ है,
के खाने
खाम्ला नि के पाउरोटी छ के अरे, त्यति मकै छ।
दुईवटा मकै खाँदा हुन्छ के।
पारे छैन दिँदैन मकै खाने। के अरे ऊ आलु छैन त त्यो पानीपुरी भ्याइदिनु हुन्थ्यो नि। अम्लो अम्लो चटपटा चटपटा खानु मन लाग्यो। बाबा गइसक्नु भारी बनाउनु होला है। म त उता बाबाको खा बाबाको खा भन्नु हो, किन बाबा खा हुनुहुन्छ पानी भनेको। हामीले चाहिँ घाँस यहाँ राखेर गएको थियौँ, अब पानी खान्छौँ। घर जाने कसरी हो? हाम्रो यहाँ छ पोकामा मैले घर गएर देखाउँला, मैले जान सकिनँ अहिले चाहिँ घामले घाँटी भिजाउनु पर्यो। घर फेरि फ्रिजको पानी खानुपर्छ पहिला सुरुमा, अनि बल्ल खाना खाने। अब चाहिँ गरम अम्लो चिनी पानी फिटेर खान्छु। गर्मी छ एकदम। किनेको त्यो जुसहरूको पाउडर बनाएर खान नि त्यो चाहिँ ठिक हुँदैन कि। पहिला पहिला जस्तो त्यो ट्याङहरू पनि निकाल्न सकिसक्यो। यहाँ हाम्रो निउरो यति छ, यता चाहिँ होचो निउरो, यो चाहिँ ठुलो निउरो। खस्दाखेरि एक ठाउँमा चाहिँ ठुल्ठुलो भेटिएर यो ठुलो भयो के अरे, यता चाहिँ सानो सानो, उता चाहिँ मान्छेले टिपिसकेर हिँड्छ र अनि ठुल्ठुलो भेट्टाएँ मैले। यता चाहिँ सानो सानो रहेछ कि। यता चाहिँ पानी राख्नु फेरि यहाँ खेर जान्छ, त्यति दुखाएर टिपेको एउटा पनि झर्न दिनु भएन नि। राखौँ होइन, म घर गएर देखाउँछु तपाईँहरूलाई मुठा निकालेर चाहिँ। त्यहाँ हेर्नु नि त। ए हाम्रो निउरो गाउँको आफ्नै बारीको अरू टाइपको कालो निउरो कस्तो कस्तो निउरोहरू नि हुन्छ कि हुन त। यहाँ चाहिँ हाम्रो घरतिर पाइन्छ यस्तै हो। त्यही नि मान्छेहरूले खोजेर गरेर रको निउरो भेटाएको मैले चाहिँ। यसलाई चाहिँ अब मजाले तेल हालेर बेलुका बनाएर खान्छौँ हामी।